यदि तपाईँ डिएक्टिभेट गरेको टिकटक एकाउन्टलाई फेरि एक्टिभेट गर्न चाहनुहुन्छ भने कसरी गर्ने हेर्नु म बताउन गइरहेको छु। पहिला टिकटक ओपन गर्ने। टिकटक ओपन गरेपछि अब यस्तो देखा पर्छ, तपाईँ भिडियोहरू हेर्न सक्नुहुनेछ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ यो तल एमइमी लेखेको, त्यसमा एकचोटि क्लिक गर्ने। एकचोटि क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ continue with Google, continue with Facebook. यदि तपाईँ मोबाइल नम्बरबाट बनाउनु भएको थियो भने मोबाइल नम्बरबाट एक्टिभेट गर्ने, यदि इमेलबाट बनाउनु भएको थियो भने इमेलबाट एक्टिभेट गर्ने। ल त म मोबाइल नम्बरबाट एक्टिभेट गरेर देखाउन गइरहेको छु। हेर्नु यहाँ एरो जस्तै कन्टिन्यू विथ फेसबुकको तल त्यसमा एकचोटि क्लिक गर्ने। एकचोटि क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ युज फोन अर इमेल, त्यसमा एकचोटि क्लिक गर्ने। त्यसमा एकचोटि क्लिक गरेपछि हेर्नु अब यस्तो देखा पर्छ। हेर्नु म फोन नम्बर राखेर रिएक्टिभेट गर्न गइरहेको छु। यदि तपाईँ इमेलबाट वा जिमेलबाट एक्टिभेट गर्न चाहनुहुन्छ भने इमेलमा क्लिक गरेर यहाँ इमेल राखेर रिएक्टिभेट गर्न सक्नुहुनेछ। ल त म फोनमा क्लिक गरेँ। फोनमा क्लिक गरेर यहाँ फोन नम्बर राखेर एक्टिभेट गर्न गइरहेको छु। हेर्नु आफ्नो फोन नम्बर राखेँ। अब फोन नम्बर राखेपछि अब सेन्ड कोडमा क्लिक गर्ने। सेन्ड कोडमा क्लिक गरेपछि तपाईँको यो मेसेज बक्समा एउटा नम्बर आउँछ, नत्र यो पुजल आउँछ। हेर्नु यसलाई मिलाउनु पर्छ अनि तपाईँको टिकटक एकाउन्ट रिएक्टिभ हुन्छ। हेर्नु म यसलाई मिलाउन गइरहेको छु। हेर्नु यो एरो छ, यसलाई दायाँतिर सार्ने। हेर्नु यहाँ हेर्न सक्नुहुनेछ यो मिलिसकेछ। अब यसलाई छोड्छु। हेर्नु मिलिसकेछ। अब हेर्नु यहाँ तपाईँको मेसेज बक्समा कोड आउँछ, त्यो कोड यहाँ राख्ने। हेर्नु राखिसके। अब यहाँ हेर्नु त्यसपछि यो आउँछ। हेर्नु रिएक्टिभेट र लग आउट लेखेको, तीमध्ये यहाँ देख्न सक्नुहुनेछ रिएक्टिभेट। अब यसमा एकचोटि क्लिक गर्ने। रिएक्टिभेट भइसकेछ। हेर्नु अब म आफ्नो प्रोफाइलमा जान्छु। हेर्नु एमइमी लेखेको छ, त्यसमा क्लिक गरेर हेर्नु गएँ। अब यहाँ देख्न सक्नुहुनेछ तपाईँ आइसकेछ, फेरि रिएक्टिभ भइसकेछ। यसरी तपाईँ पनि डिएक्टिभेट गरेको एकाउन्टलाई रिएक्टिभेट गर्न सक्नुहुनेछ यसरी। ल त आजको लागि यति मात्र। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु।